मेरो ब्याकग्राउन्डमा भएको चाहिँ भैरवकुण्ड हेर्नुहोस् होला, कहाँ मुनि देखिरहेको छ, यस्तो दामी भ्यू देखिरहेको छ यहाँबाट। आज भैरवकुण्ड चाहिँ पुरै खाली छ है, म एक्लै घुमिरहेको छु, मजा आइरहेको छ एक्लै भए नि। भैरवकुण्ड डे 2 बिहान बिहान रेडी हुँदैछ अब भैरवकुण्डतिर जानलाई। ल है त अब चाहिँ रेडी भयो, कफी खाँदै। केही देख्दैन रहेछ, पुरै अँध्यारो छ। हामी चाहिँ अब भैरवकुण्डतिर जाँदैछौँ। बाटो चाहिँ राम्रो रहेछ, बिस्तारै हिँड्दै गरौँ। भ्लग चाहिँ अब अलि उज्यालो भएपछि गरौँला, अहिले चाहिँ यति नै।
हिउँले हेपेको मान्छे यार हामी।
हिउँले हेपेको मान्छे हो, त्यही म नि त्यस्तै त्यस्तै हो है।
हिउँबाट ठगिएको मान्छे हो हामी।
त्यो कस्तो
हामी उहाँ दामन जाँदाखेरि है रातभरि पानी पऱ्यो क्या, रातभरि। अब त हिउँ पर्छ भनेको ला छैन क्या बिहान त।
हाम्रो आज नि त्यही त भयो नि त, रातभरि पानी पऱ्यो, हिउँ पर्छ सोचेको।
छैन।
ल दाइहरूको चाहिँ बाइकै बिग्रिएर है, अलि अब
बाइक बिग्रेर बाइक बनाउन तल पठाइदिउँ। वाउ,
चिल।
चिलमा छौँ अब। ल एकछिन हानौँ अब।
looking like a wow.
6 बजेर 6 मिनट पुगेछ। हाम्रो उताबाट चाहिँ 5 के अरे 4:45मा निक्लेको हो।
भैरवकुण्ड नेपालका उच्च हिमाली क्षेत्रमा रहेका एउटा पवित्र ताल हो। यो सिन्धुपाल्चोक जिल्लाको उत्तरतर्फ तिब्बत सिमाना नजिक अवस्थित छ। समुद्री सतहबाट करिब 4240 मिटर उचाइमा रहेको यो ताल हिमालको काखमा बसेको अत्यन्त सुन्दर ठाउँ हो। हामी बिस्तारै अगाडि बढ्दै जाँदा बाटोमा धेरै खालको जीवजन्तुहरू देख्न सकिन्छौँ, जस्तै कि डाँफे मुनाल, रेड पान्डा, याक, भेडा, यस्तै खालका धेरै जीवजन्तुहरू पनि देख्न सकिन्छौँ।
त्यो अघिकै हो दाइ, टन्नै हेर्छ त यहाँ त। अनि अघि त्यही एउटा हेर्दै बसेँ है, यहाँ त यति धेरै छ। यहाँ माथि चाहिँ पुरै डाँफे मुनार रहेछ। यहाँ दृष्टिकोण चाहिँ तलतिर चाहिँ कहाँ दृष्टिकोण।
अब हामी आएको यो बकाम भयो होइन। अहिले हामी यो के हो ओम डाँडा, अब त्यही डाँडा होइन, त्यही डाँडामा छौँ। अब जाने हामी भैरवकुण्ड, let's go.
अब चाहिँ हामी लगभग आइपुग्न आँट्यो जस्तो लाग्यो है। ठुलो खालको रहेछ अलिक भनेर
यत्रै हो भनेर भने चाहिँ तर कलर उयो कलर पनि
खोइ के हो आउने त हो,
आइपुग्दैन र। त्यो डाँडाको तल चाहिँ हो क्या।
त्यो भए त हुन्थ्यो।
Hiking can be a really peaceful experience, a chance to connect with natural world. You may feel surrounded by majestic land, majestic tree, breathe in fresh air, or hear birds singing. You feel good, good for health. हामी बिस्तारै अगाडि बढ्दै जाँदा बाटोमा देखिने दृश्य एकदमै मनलाई लोभ्याउने थियो र चराचुरुङ्गीको आवाजले मनलाई एकदमै शान्त बनाइरहेको थियो।
भैरवकुण्ड सानो भएछ पानी जमेर अघि। अब जस मौसम नै खुलिरहेछ बिस्तारै बिस्तारै। भ्यूहरू पनि दामी दामी छ। यता सानो सानो पोखरीहरू पनि रहेछ, तर पुरै पानी जमिसक्यो, आइस भएर बसिरहेको छ। यस रमाइलो छ। Let's go. Finally हामी चाहिँ भैरवकुण्ड आइपुग्यो है। भैरवकुण्ड चाहिँ हेर्नु होला, पुरै फ्रोजन भइरहेछ।
भिडियो खुसी लाग्यो, किनभने बस्दा बस्दा दिक्क हुनुभन्दा बिना मोबाइल कसैसँग सम्पर्कविहीन भएर पनि हिँड्न मजा आउँदो रहेछ भन्ने चाहिँ यहाँ आएर थाहा भयो। यो चाहिँ भैरवकुण्ड रहेछ हेर्दा।
होइन,
तर साँच्चै भन्नुपर्दाखेरि चाहिँ पुग्ने गन्तव्यभन्दा चाहिँ हिँड्ने बाटोले चाहिँ असर गर्छ भन्छन् होइन,
Journey is more important than destination.
destination. ठिक छ, रमाइलै छ,
तर गाह्रो छैन नि बाटो खासै।
ठिक छ, यतिको बाटो गाह्रो भन्न मिल्दैन। हल्का एक दुई ठाउँमा थोरै थोरै उकालो छ, सिधा ओह्रालो, एकदम सजिलो छ बाटो।
हिँडे जस्तो लाग्यो।
अब अलिकति ट्रेकिङ गर्छु हिँड्छु भन्ने मान्छेले यति नहिँड्दा त के फाइदा भयो त, मजै भएन नि।
दाइ, यता माथि चाहिँ हिमाल देख्छ जस्तो छ, मन्दिर चाहिँ उता पर है। म चाहिँ दर्शन गर्नु जाँदैछु, मन्दिर चाहिँ त्यहाँ रहेको छ है। अनि यस्तै हो, हिँड्नुपर्छ बेला बेलामा, खासै त्यस्तो टाढा नै होइन यो चाहिँ। म चाहिँ हिजै आएको, आज छ, अब आजै फर्किनु नै भ्याउँछ क्या, नजिकै छ भनौँ न, खासै त्यति टाढा छैन। म चाहिँ छोकर मोकरसम्मै मैले चाहिँ अब राइट भएर अलि चाँडो आइपुग्यो। मुनि बतलाङबाट नत्र प्रायः त्यहाँबाट ट्रेक गर्दा नि हुन्छ, त्यहाँबाट माथि आउन 5 घन्टा जति लाग्छ अरे। के भयो भने एक्लै नै भयो, फेरि हुस्सु पुरै लागेको थियो, अनि माथिसम्म आएको, जस आइपुग्यो आनन्दले। अब यहाँ मन्दिर रहेछ यता,
भैरवकुण्ड धार्मिक रूपले महत्त्वपूर्ण ठाउँ हो। यस ठाउँलाई हिन्दू र बौद्ध दुवै धर्म मान्ने मानिसहरूले पवित्र स्थान मान्छन्। हिन्दू धर्मले यसलाई भगवान भैरव, जो भगवान शिवको एक रूपसँग जोड्छन् भने बुद्धिस्टहरूले यसलाई आमा छेतेन अर्थात् माताको पोखरीको रूपमा मान्छन्। विशेष गरी जनै पूर्णिमाको बेला यहाँ ठूलो मेला लाग्छ र धेरै भक्तजन स्नान गर्न आउँछन्।
मोबाइल जमिरहेछ, यस्तै छ पुरै पुरै लेखेँ। भाइ दाइ,
ल
हाम्रो चाहिँ
ल दाइ, ल
ल ल भाइहरू, ल
राम्रो छ है त।
हस् दाइ,
राम्रोसँग त्यता त घुम भएर।
See you man.
हुन्छ दाइ, ल तपाईँहरू पनि राम्रोसँग जानु, बाइक अब त्यस्तै भइहाल्यो दाइ,
मासु पठाऊ, हामी सब्सक्राइब गरिदिउँला।
ल दाइ। त्यस्तै हो होइन। अनि अब दाइहरू नि जानुभयो, अनि अब मासतिर यसो भिडियोहरू खिच्न जाउँ है। यस्तै छ, ज्याकेट लगाइहाल्नु एकछिन यस्तो। हाँस उठिरहेको छ यता, हाँस थियो है, अलिकति भिडियो खिच्ने ढिलो भएर, ब्याट्री लो भएर यसो उडेको मात्रै खिच्नु पायो। पोखरीमा खेलिरहेको थियो ठ्याक्क, अझै उडेको मात्रै खिच्नु पायो है। अहिले एकछिनमा पनि देख्छ कि म चाहिँ अब ऊ त्यहाँ माथि देखिरहेको टप डाँडा त्यहाँ पुगौँ, त्यहाँ पुगेर भ्यू कस्तो देख्दो रहेछ हेरौँ, कति टाइम लाग्छ रहेछ हेरौँ। हो अहिले 8:07 भएको छ, कति टाइममा पुग्ने रहेछ हेरौँ है त। खासै कोही छैन अहिलेसम्म, एक्लै नै छु म यहाँ होइन। यस्तो भ्यू चाहिँ दामी छ नि। त मुनिबाट चाहिँ पुरै उस्तो लागेर आइरहेछ, त्यो चाहिँ पुरै। अब रेस्ट गर्न नि पुग्यो। त्यहाँ मुनिबाट यस यहाँ आइपुग्यो, यो चाहिँ भ्यू पोइन्ट जस्तो छ, कस्तो देखिरहेको छ त हिमाल देख्नु त देखिरहेको छ, पुरै छेकिरहेको छ है। ऊ त मुनि नै ताल जस्तो छ, तलतिर पनि ताल रहेछ। एकछिन यतातिर डुलौँ, कस्तो कस्तो ठाउँ रहेछ हेरौँ। यसो नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नु चाहिँ मजा आउँछ। कहाँ मुनि छ है, मुनि रहेछ मुनि चाहिँ। मलाई चाहिँ अब उता डाँडासम्म जाउँ जस्तो लाग्यो है, त्योभन्दा पर चाहिँ अलि सोच्नु पर्ला जस्तो लाग्यो। त्यो मुनि पोखरी त अलि टाढै छ, हेर्दा मात्रै नजिक हो होइन। भैरवकुण्ड ऊ त्यहीँ देखाएको त यस्तो टाढा छ है, त्यो त झन् टाढै छ। यस्तो दामी देखिरहेको छ यार। हिमाल चाहिँ अलिक खुल्या छैन है। मेरो ब्याकग्राउन्डमा भएको चाहिँ भैरवकुण्ड हेर्नुहोस् होला, कहाँ मुनि देखिरहेको छ, यस्तो दामी देखिरहेको छ यहाँको। आज भैरवकुण्ड चाहिँ पुरै खाली छ है, म एक्लै यसो घुमिरहेको छु, मजा आइरहेको छ एक्लै भए नि। त्यहाँ मुनि यता मुनि नै ताल रहेछ, के ताल हो थाहा भएन होइन। यतापट्टि जाउँ भनेको पुरै हुस्सु लागिरहेछ, अब त्यस्तो भ्यू नै देख्दैन जस्तो लाग्यो। हिमाल अलिअलि खुलिरहेछ, त्यस्तो राम्रो पनि देखाएको छैन। अब के गर्ने होला, यस्तो हेर्दा चाहिँ केही देखाएको छैन, पुरै धुम्म छ जस्तो लाग्यो उतापट्टि। अनि त्यहाँसम्म जानु नि खेरै हुन्छ जस्तो लाग्यो। त्यही हो, अब बिस्तारै बिस्तारै फर्किनु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। हेरौँ के गर्ने हो है। अब मस्त मजा न मजा छ घुम्दा, यस भ्यूहरू पनि मजा मजाको देखिरहेछ। यता हेर्नुहोस् न, अब यस्तो छ है पुरै। त्यता चाहिँ अब धेरै टाढा पनि जानु हुँदैन, फेरि एक्लै छ होइन, अलिक डरै हुन्छ। मैले चाहिँ म्याप हेरेको थिएँ, यता यो डाँडा मुनितिर हो कि कता चाहिँ जस पोखरी छ। अनि मैले मुनि नै सोधेको थिएँ भाइलाई, 2 घन्टा जति लाग्छ अरे, अब थाहा छैन होइन, फेरि कोही जाँदैन त्यता, फेरि बाटो पनि छैन अरे, बाटोहरू पनि बनाएको छैन अरे। यस पोखरीहरू चाहिँ राम्रो राम्रो छ भन्दै थियो। यहाँ मुनि पनि पोखरी राम्रो थियो, अहिले चाहिँ पुरै हुस्सु लागेर आइसक्यो, अलि देख्नु छोड्यो, पुरै हुस्सु माथि माथि लाग्नु थालिसक्यो। घाम नि खासै लागेको छैन, अब लाग्ने जाने भइरहेको छ घाम नि। ल 9 बजेर 1 मिनट भएछ, अब बिस्तारै फर्क्यौँ है। अनि त्यही हो, घुम्न आउनुहोस्, कोही मान्छे छैन हेर्नु आज चाहिँ। हिजो चाहिँ बरु टन्नै रहेछ, फर्केको मान्छेहरू धेरै भेटाएको थियो बाटोमा, आज चाहिँ खासै छैन। त्यही पानी नै पऱ्यो हिजो, अब हिउँ पर्छ सोचेको, पानी मात्रै परिदिएर हिउँ चाहिँ नपर्दैन, यस्तै हुन्छ कहिलेकाहीँ। भएको हिउँ नि सब पक्ल्या जस्तो छ। हेर्नुहोस् न, अब यस्तै छ। अहिलेसम्म जस एकजना मान्छे पनि देखाएको छैन है, एकजना मान्छे पनि जस कहीँ कतै देखा परेको छैन, म मात्रै हिँडिरहेको छु। यही हो भैरवकुण्ड, घुम्न आउनु होला। आज म फर्केको। बेला बेला हुस्सु लाग्ने कस्तो भएर अहिले चिसो हुने बेला बेला होइन, बेला घाम लाग्ने। फुल सिरैमा बनफुल फुल होला, मनको फुल भैरव कुण्डमा। हो हो मजाको हुस्सु लागिरहेछ हेर्नु त, दामी देखिरहेको छ त्यहाँ। बिस्तारै हिँड्दैछौँ, अब कति लाग्छ मलाई त अब चाँडै पुग्छ होला, खासै त्यति टाइम लाग्दैन होला अब त है। त्यो चाहिँ अर्को एउटा छ, त्यस दुईवटा चाहिँ दुई तिनवटा चाहिँ ठुलो ठुलो उकालो ओह्रालो छ भनौँ न। अहिले म ओह्रालो जाँदैछु, यस्तै छ भ्यू चाहिँ। खासै उकालो ओह्रालो चाहिँ धेरै छैन रहेछ, तिनवटा जति रहेछ ठाडो उकालो।
त्यो कटेपछि त्यो तेर्सो तेर्सो नै धेरै छ भनौँ न है। अनि मजाको छ हिँड्नु नि, अब बाटो खासै गाह्रो त छैन, सजिलै छ। अब जाँदैछु, अब कतिमा पुग्ने हो। यो कटेपछि फेरि तेर्सो छ, अनि फेरि समय फेरि ओह्रालो छ, त्यसपछि आइपुग्छ चोखर मोखर। तलतिरबाट नि मान्छेहरू आइरहेको छ जस्तो छ है, मान्छेहरू खासै भेटेको थिएन। हेरौँ है त उनीहरूले के सोध्छ है, सबको सोध्ने अब कति घन्टा लाग्छ, कति कस्तो छ बाटो।
फर्किनु भयो तपाईँ?
हजुर, अब यसबाट फेरि एउटा उकालो आउँछ, अलिअलि तेर्सो, त्यसपछि फेरि एउटा उकालो आउँछ, त्यसपछि तेर्सो आएपछि आइपुग्छ। आधी घन्टाभन्दा अलि हिँडाइमा पर्छ होला भर, त्यस्तै 45 मिनट 1 घन्टा जति लाग्छ होला तपाईँहरूलाई। अब यहाँबाट नि उकालो नै छ नि त, अनि फेरि उता अलिक सम्महरू छ, फेरि नि यस्तै उकालो छ कि अलिकति, त्यसपछि चाहिँ सम्म छ।
त्यसपछि चाहिँ बिस्तारै जानु होला।
हस्, के को बोर्ड हो यो चाहिँ? बल्ल आइपुग्यो है छोकर मोखर। हिजो बसेको ठाउँ, हामी उतै मुनि बसेको थियौँ है। अब यही लास्ट ठाउँ रहेछ, योभन्दा माथि चाहिँ बस्ने ठाउँहरू छैन रहेछ। अब भैरवकुण्ड आउँदा चाहिँ यहीँ रहेछ लास्ट भनौँ न बस्ने ठाउँ, यस्तै छ। ल है त, अब म चाहिँ फर्किँदै चोखर मोखरबाट ल भैरवकुण्डलाई बाई बाई गरौँ यहीँबाट। ल है त, यस गाइस, अब लागौँ बिस्तारै राइडमा। होइन, पुरै पानी परिरहेछ। अब यसो रेनकोट ल्याएको थिएँ मैले, रेनकोट चाहिँ जस राख्नु पऱ्यो नि त होइन। अब रेनकोट लाउँ, त्यसपछि राइडमा सुरु गरौँ। रेनकोट अलिअलि टाढो भएर यस्तो छ, पुरै हुस्सु लागिरहेको छ यता चाहिँ। हिजो म यहीँनिर झुक्केको थिएँ, यस्तो हुस्सु लागिरहेको थियो। बाटो कति धेरै रहेछ यहाँ, माथि समय आरामले जान्छ। यस्तै हो, रेनकोट लगाएर कुदाइरहेको छु अब चाहिँ। हल्का हल्का शीत परिरहेको छ, शीत अनि पानी पनि परिरहेको छ अलिअलि, त्यही भएर अझै रेनकोट लगाइदिइहाल्यो अहिले चाहिँ। हिजो नि यस्तै भ्यू थियो, आज पनि सेम अलिअलि पानी परिरहेछ। अनि हेर्नुहोस् न सब थुप्रीको बोटहरू है, यस्तो जङ्गलै पुरै धोपी गयो यता चाहिँ, केही देखाएको छैन मजाले भ्यूहरू नि, यस्तै छ। यहाँ चाहिँ अलिक डेन्जर बाटोहरू चाहिँ पानी परेर होला, चिप्लेर हल्का लडेको अवस्था, खासै केही त होइन। बिस्तारै जानु पऱ्यो खुट्टा टेक्दै। अब अर्को चाहिँ नराम्रो बाटो यो हो होइन, अनि यसपछि नै एउटा छ, त्यसपछि चाहिँ खासै त्यस्तो चिप्लो बाटो छैन। यहाँ चिप्लो लडिरह उता माथि ठिकै छ, खासै केही भएन। अब बिस्तारै लागौँ। अर्को खतरा बाटो भने चाहिँ यो हो। अब यो कटेपछि चाहिँ खासै त्यस्तो युद्ध बाटो चाहिँ छैन, यो खस्टम अब राइट होइन, नलग्नेहरूलाई चाहिँ यहीँ राखेर जानुपर्छ प्रायः। त्यस्तै यहाँ अलि यहाँ खासै त्यस्तो अप्ठ्यारो भएन, त्यही दुई तिनवटा बाटो हो, मान्छेहरूले चाहिँ यहीँ राख्नु पर्छ।
Solo travel vlogging is a unique challenge. You are the director, the host, and the camera creator all at once.
त्यो चाहिँ त्यो मान्छे बवाल देखिरहेको छ। यहाँबाट चाहिँ तल पुग्नुपर्छ है, यस्तो बवाल ओह्रालो है, घुम्ती घुम्ती यहाँ माथिदेखि नै पुरै घुम्ती घुम्ती छ। यस्तो छ रोड चाहिँ यहाँको है। अब एकछिन रेस्ट गर्नु पर्ला, धेरै कुदायो स्कुटर ओह्रालो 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 है, यस्तो डेन्जर ओह्रालो यार। बल्ल अब ओह्रालो अझै अब छ होला, उकालो छ जाँदा चाहिँ, त्यही भएर अलिक गाह्रो हुन्छ स्कुटरहरूलाई। सिङ्गल थियो भने चाहिँ जान्छ, तर त्यही त नि। म चाहिँ बतलाङमा आइपुग्यो। अब यहाँ एकछिन बस्ने कि तलै जान्छु होला म। अझ एकछिन यसो सोचेको मेडिटेसन गरौँ न होइन, फिल लिउँ न यसो नेचरको है त।